निकै लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा लागेर यही क्षेत्रकै श्रीवृद्धिका लागि आफ्ना महत्त्वपूर्ण समय खर्च गर्नुभएको कुरा मैले अघि नै पनि जानकारी गराइसकेँ। अब धेरै कुराहरू भन्न जरुरी छैन जस्तो लाग्छ। एउटा नाम नै काफी छ, एउटा सिँगै क्षेत्रलाई आफ्नो काँधमा बोकेर पछिल्लो पुस्तालाई यो गर्नुपर्छ है भनेर एउटा त्यस्तो एउटा गुरुको काम पनि गरिरहनु भएको छ। लोकप्रिय सर्जक स्रष्टा लोकदोहोरी गायक घमेश दुलाललाई आज मैले स्टुडियोमा आमन्त्रण गरेको छु। घमेश दाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ दाई?
एकदम ठिक छु,
निकै लामो समय पछाडि घमेश दुलालको कमब्याक भयो भन्छन् यो क्षेत्रमा।
धन्यवाद। सर्वप्रथम त रेडियो आहा सुनिरहनुहुने, हामीलाई प्रत्यक्ष लाइभमा हेरिरहनुहुने सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूमा नयाँ वर्ष 2082 को अब सुरुवातीको आज जुन 3 गते यहाँहरूलाई धेरै धेरै हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र सम्पूर्ण आहा परिवारलाई पनि, शरण हुमागाई भाइलाई पनि धन्यवाद।
हजुर हजुर,
र आगमन भइरहेछ अहिले जे होस्।
त्यो होस्, श्रोता दर्शकको मायाले फेरि पनि तान्यो होइन। केही समय ग्याप रहनु भएको जस्तो हामीलाई पनि लाग्छ होइन। यही क्षेत्रमा यत्रो धेरै एक किसिमले छाप नै छोडेको हो होइन। सर्वस्व एउटा मार्केट नै आफ्नो कब्जामा पार्न सफल भएका कलाकारहरू किन एकाएक छैनन् यो क्षेत्रमा भन्ने आम श्रोता दर्शकलाई पिरलो पनि थियो।
हो हो हो, त्यो चाहिँ एकदम हो। तर अलिकति त्यो जुन हामीले अलिकति हामी ब्याग बस्ने बेलामा म लगायत मेरा केही साथीहरू अलिकति यो प्रविधिको कारणले पनि हो होइन, अनि हामीलाई अब त्यो खासै अब त्यस्तो कुनै गीत सङ्गीतमा नगर्ने भन्ने त थिएन।
हजुर, हो, हजुर
आकल झुक्कल प्रोग्रामहरू यताउति त भइ नै रहेको थियो होइन।
हजुर
तर अब लागि चाहिँ पर्नलाई चाहिँ हामीलाई अलिकति त्यो बेलामा यो डिजिटल बजार एकैचोटि आइदियो होइन, अडियोबाट डिजिटलमा प्रवेश भइसकेपछि हामी केही वर्ष चाहिँ अलिकति अलमलमा परेकै हो।
हजुर, हो। त्यो दिन सम्झनु हुन्छ दाइ, यति बेला डिजिटल मार्केटले सर्लक्कै खाइराखेको छ। तपाईँहरू कुनै समय अडियो क्यासेटको जमानामा चाहिँ होइन, एउटा व्यापारिक हिसाबले पनि राम्रो थियो नि दाइ त्यति बेला।
हो, एकदम एकदम राम्रो थियो।
यो समयले कति छिटै छलाङ मारेछ, फड्को मारेछ भन्ने लाग्छ कि अब यो सँगसँगै एडजस्ट गर्नुपर्छ भन्ने लाग्छ?
यस्तो हो, अब हरेक चिजमा हरेक क्षेत्रमा अब परिवर्तन हुनु राम्रो, सकारात्मक परिवर्तन हुनु एकदम राम्रो कुरा हो।
हो, हजुर,
जुन हामी अडियोमा ब्याट्रीबाट सुनेर होइन
हो हो
आइरहेको गीतहरू त्यो बेलामा कमर्सियल हिसाबले अडियो चक्काबाट राम्रो राम्रो कमाइ पनि हुन्थ्यो।
हो,
त्यसमा तिनैवटा पक्षहरू लगभग भन्दाखेरि पाँचैवटा पक्ष भन्दा पनि हुन्छ। म्युजिक सम्बन्धित म्युजिक एरेन्जरदेखि लिएर म्युजिसियन,
हजुर,
म्युजिक इन्डस्ट्रिज जुन कम्पनीहरू, त्यस पछाडि आएर शब्दकार, सङ्गीतकार होइन, गायक गायिका सबैजना चाहिँ त्यो अडियोको पालामा सबैलाई राम्रै आफ्नो जीविकोपार्जन गर्नलाई राम्रो सिर्जना भयो भने हरेक क्षेत्रका मान्छेहरूलाई, अब व्यापारीहरूलाई नै भनौँ होइन, हरेक क्षेत्रलाई टेवा त पुऱ्याएको थियो।
हो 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 हो,
तर अब एक्कासी त्यो परिवर्तन आयो नि जुन डिजिटल, त्यो आउनु राम्रो हो, आयो।
हजुर।
तर अलिकति कस्तो भन्दाखेरि एक्कासी आएर कुनै नियम कानुन नबनिकन होइन अलिकति विकृतिहरू पनि आयो। अनि
यो डिजिटलले कलाकार अलिकति थप पनि भए होइन,
कलाकारहरू त्यही त मैले अघि भने नि, त्यहाँ धेरै थप हुनुभयो, त्यो सहज भयो नि त, त्यही हो।
सहज भयो, सहज भयो। पहिला पहिला त एउटा गीत रेकर्ड गर्न लाउरी भैँसी बेचेर आउनुपर्छ भन्थे होइन, त्यो जमाना थियो।
हो हो हो
अब अहिले त अब कमाइ पनि धेरै हुन थाल्यो सायदै होइन, रहर हुनेहरू पैसा खर्च गरेर कलाकार हुन थाले।
हो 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 हो,
त्यो भएर पनि गीत सङ्गीतको एउटा मर्म मर्यो आफै पनि भन्छन् यो क्षेत्रमा।
त्यो चाहिँ यस्तो भएको हो। तपाईँको हजुरको के छ भन्दाखेरि गीत सङ्गीतमा त्यो बेलामा सेलेक्टेड गीत आउनुको कारण भनेको चाहिँ के हुन्थ्यो भने अडियो चक्काहरू भिडियो निकाल्नलाई जो पाए त्यहीको पहुँचमा हुँदैन थियो होइन।
हो हो,
त्यो भैँसी बेचेर अघि भन्नुभएको जस्तो भैँसी बेचेर बारी बेचेर आए पनि रेकर्डसम्म जिन दिन हुन्थ्यो होला, सुटिङसम्म हुन्थ्यो होला, तर बजारमा पठाउनको लागि जुन रिलिज गर्नको लागि त गाह्रो हुन्थ्यो नि।
हो हो हो।
त्यो बेलामा के हुन्थ्यो भने उहाँहरूले सिर्जना ल्याउनुहुन्थ्यो राम्रो राम्रो। मैले धेरै मान्छेहरूको राम्रो राम्रो सिर्जनाहरू मैले मेरो आफ्नो आवाज भर्न पाएको छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। र अनि त्यो बेलामा के हुन्थ्यो भने जुन क्यासेटका डिलरहरूले चाहिँ उहाँहरू तपाईँको शब्द सङ्गीत अथवा तपाईँको पनि भइहाल्छ, तपाईँको आफू निर्माता पनि तपाईँ हुनुभयो, यो गीत फलानु गायकलाई सुहाउँछ अथवा यो उहाँको भोकल हालेर ल्याउनुहोस् भनिसकेपछि उहाँ लगानीकर्ता पनि डुब्नु हुँदैन थियो, क्यासेट कम्पनी पनि डुब्नु हुँदैन थियो, त्यसरी पनि उत्कृष्ट गीतहरू आउँथ्यो। तर अहिले सहज भएको कारणले त्यस पछाडि अब अलिकति पैसाको पनि भ्यालु छैन होइन, त्यो भएको कारणले गर्दाखेरि पनि अहिले सकेसम्म किन अब यत्रो खर्च गरेर अरूलाई गाउन लाउनु त, आफै गाउँ भन्ने एउटा हुन्छ नि, यो सबै चिज आफै खाउँ हुन्छ नि, आफै खाँदाखेरि चाहिँ अलिकति नपच्न नि सक्छ नि, त्यही भएर अलिकति अलिक विकृतिहरू अलिकति बढ्या हो।
त्यति बेला त अलिकति सेलेक्टेड गीत आउनुको कारण अर्को के पनि थियो भने कम्पनीहरूले चाहिँ गीत लिँदैन थिए होइन?
त्यही कम्पनीले नलिसकेपछि बाध्यतावश त्यो राम्रो गायकलाई गाउन लगाइन्थ्यो भने त्यो गायकको पनि चुलो बल्यो, अनि त्यो गायकले गाए बापत बजारमा गीत दर्शक श्रोताले मन पराइदिनुहुन्थ्यो, अनि त्यो लगानीकर्ताको पनि चुलो बल्यो, आफ्नो लगानी उठेर उता क्यासेट कम्पनीको पनि चुलो बल्यो, हो त्यो हुन्थ्यो।
हो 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 हो
अब मिडियाहरूकै चुलो बल्थ्यो होइन त।
हो
अब तपाईँहरूले नै कति गीतहरू बजाउनुहुन्थ्यो, प्रोमोहरू बज्थ्यो, टेलिभिजनमा प्रोमो बजाउनको लागि टेन्डरै आह्वान हुन्थ्यो, बिहान 1 मिनटको प्रोमो बजाएको यति भनेर
हो हो लाइनै बस्नु पर्छ त्यो पनि हाल्नलाई।
लाइन बस्नुपर्छ, त्यो पनि टेन्डर हाल्नुको लागि होइन।
हो हो
त्यति गर्दाखेरि पनि घाटा थिएन नि, तर अहिले त्यो छैन, अहिले हात हातमा छ होइन।
हो। नारायणथानमा गेट होस् अथवा आमाको आशीर्वाद होस् होइन, दोलालघाटमा खासा जाने पुल होस् अथवा घर हाम्रो रामेछाप होस्, दक्षिणकाली होस् या यहाँका हरेक सिर्जनाहरू उत्तिकै आम दर्शकको मनमा बस्न सफल रहे।
हो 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 हो
त्यो एक किसिमको मेहनत थियो, लगानी थियो होइन।
हो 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 हो
अब ती दिनहरूमा जति अडियो क्यासेटको एउटा कलाकारलाई हुने एउटा प्रतिफलका हिसाबले पनि राम्रो थियो। अहिले डिजिटल युग आइसके पछाडि कलाकारलाई अलिकति अब कसरी चल्ने त, अथवा के चाहिँ भाइरलको जमाना कि त त्यो अनुसारकै काम गर्नु पर्यो, त्यो अनुसारले गाउनु पर्यो। अब त्यतातिर जानलाई अब हाम्रो त्यो पहिलाको एउटा जुन इज्जत प्रतिष्ठा होइन त्यसले पनि दिएन होइन।
दिँदैन दिँदैन,
अब के गर्ने त भन्दाखेरि कतिपय कलाकारहरू यस्तै परिवेशमा रुमालिँदा रुमालिँदै यो क्षेत्र छोड्नुपर्ने अवस्था पनि छ।
एकदम धेरै धेरै धेरै। अब त्यही त मैले भने नि, अब अहिले अब भाइरल होइन, बिचरा आउनुहुन्छ 2-4 दिन रमझम हुन्छ, मान्छेहरूले अब हो भन्नुहुन्छ होइन, अब पछि अब टिक्न गाह्रो छ।
हो हो
अब हामी त अब त्यो आफ्नो त्यो बेलाको हैसियत बिर्सिन पनि हुँदैन, बिर्सिन सकिँदैन पनि होइन, त्यो आफ्नै फर्ममा बसेर काम गर्नुपर्छ भन्ने लाग्छ होइन।
हो हो।
प्रविधि राम्रो हो, तर अलि त्यो प्रविधिलाई कसरी सञ्चालन गर्ने भन्ने कुरो नभएको मात्रै हो।
सही सदुपयोग। अब अलिकति यहाँको शैशवकालतिर जाउँ न, कसकी छोरी एल्बमबाट सम्भवतः लाग्छ होइन।
हो, कसकी छोरीभन्दा अगाडि चाहिँ रेडियोमा बालगीतहरू अनि लोकगीत कम्पिटिसनहरूमा गएको थिएँ 44-45 सालतिर होइन। अनि पछाडि 47 46 पछाडि हो कसकी छोरी चाहिँ।
त्यति बेलादेखि अब आजसम्म त हजारौँ गीत भइसके दाइका होइन।
भयो भयो भयो।
अब यो क्षेत्रमा लागेर यही क्षेत्रले नै एउटा बुढौलीपन भनौँ न, एक किसिमले एउटा एजेन्ट भइसक्यो।
हो,
यो क्षेत्रमा लागेर त्यत्तिकै बरालिएछ जस्तो लाग्छ कि लाग्दैन दाइलाई आज?
त्यस्तो त लाग्दैन मलाई। म चाहिँ आफूलाई गर्व लाग्छ होइन। त्यो अब सबै कुरो पैसा मात्रै पनि होइन
हो हो। फेरि कतिले साइट एउटा कतै केही गरेर गीत सङ्गीतलाई पनि सँगसँगै लान्छन्।
हो।
दाइले सिङ्गो समय नै गीत सङ्गीतमा खर्च गर्नुभयो।
मैले अरू त केही पनि गरिनँ होइन। मैले अर्को मेरो आफ्नो काम भनेको चाहिँ अब म हरेक गीतहरूमा पहिला चाहिँ रिदम पनि बजाउँथेँ होइन,
हो हो। तपाईँ कुशल वाद्यवादक पनि हो, हामीलाई थाहा छ।
वाद्यवादक हो। त्यो चाहिँ मेरो साइड हुन्थ्यो होइन, त अहिले चाहिँ त्यो पनि छैन। अब अहिले नितान्त गीत सङ्गीतमै फेरि पछि अब केही गर्नुपर्छ, धेरै दर्शक श्रोताहरूको आग्रह, साथीभाइको आग्रह, समकालीनका आग्रह, आफूभन्दा सिनियरको आग्रह, सबैले किन चाहिँ पछि पर्नुभएको होइन, जस्तै तपाईँहरूले भन्नुहुन्छ होइन, अब धेरै मिडियाको साथीहरूले पनि भन्नुहुन्छ, त्यही भएर अहिले गीत सङ्गीतमा लागिरहेको छु।
हो हजुर। हो हो।
खासै त्यस्तो अर्को चाहिँ केही पनि छैन।
हामी कुराकानीको प्रसङ्गलाई निरन्तर दिन्छौँ नै दाइ। दाइलाई यहाँ ल्याएपछि तपाईँको आवाजले एउटा लट्ठ बनाउँछ, हामी धेरै गीत सुन्छौँ जस्तो लाग्छ, तर समयले भ्यायो भने। तर एउटा गीत कुन सुनाउनुहुन्छ दाइ? झट्टै सम्झनामा आउँदा कुन गीतको?
आमाको आशीर्वाद एउटा सुनाउँछु, यो एकदम आदरणीय केशवराज चौलागाईको शब्द मेरो आफ्नै सङ्गीतमा हो।
कृपया। हजुर।
स्वर्गीय भगवती दङ्गालले र मैले गाएको यो गीत।
हजुर।
साउदी कतार खाडी मुलुक यो बिरानो ठाउँमा, जनको बिच कुन तातो घाममा यो मन घुम्छ गाउँमा। साउदी कतार खाडी मुलुक यो बिरानो ठाउँमा, ज्यानको बिच कुन तातो घाममा यो मन घुम्छ गाउँमा। चिट्ठीभरि आमाको आशीर्वाद, आमाको आशीर्वाद, के माथा पौकाटियो दाहिने हात, आमा दिनुहोस् है आशीर्वाद। मै फर्केर आउँछु कि आउँदिन, तर नरुनुहोस् दिनै रात, आमा नरुनुहोस् दिनै रात। धन्यवाद।
एकदम मर्मस्पर्शी भाका। दाइको विशेषता नि यही हो, लोकगीतभित्र कता कता क्लासिकल छ कि जस्तो लाग्ने होइन, त्यहीभित्रै है एकदम सुनिरहँ जस्तो लाग्ने।
हजुर, धन्यवाद।
अब यसलाई त 5वटै 6वटै टुक्का सुन्न पाए हुन्थ्यो, त्यो क्यासेट एल्बमका 22 मिनटको सुन्न पाए हुन्थ्यो जस्तो फिल लाग्छ होइन। हामी गीत सङ्गीतकै कुराकानीलाई जोडिराखेका छौँ होइन, यही सेरोफेरोमा छौँ। प्रस्तुति पनि लोकगीत सङ्गीतकै हो। यहाँले एउटा सिँगै आफ्नो समय लोकगीत सङ्गीतमा लगाउनु भयो, सङ्घ संस्थामा पनि आबद्ध रहनुभयो। तपाईँ त राष्ट्रिय सङ्गीतकर्मी सङ्घको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, हो, संस्थापक अध्यक्ष।
कति सङ्घर्ष थियो दाइ त्यति बेला, अलिकति सम्झना गरौँ न। त्यो संस्था स्थापना गरेर कलाकारको हकहितका लागि लड्नुपर्छ, कलाकार यही क्षेत्रबाट बाँच्नुपर्छ भन्ने अभियान यहाँहरूको होइन?
हो, त्यो यस्तो छ, त्यो बेलामा वरिष्ठ सङ्गीतकार एरेन्जर स्वर्गीय आदरणीय दाई पूर्ण गुरुङ,
हजुर।
उहाँ हामी लगभग धेरै साथीहरू हाम्रो टिममा हामी धेरै साथीहरू थियौँ होइन। त्यो बेलामा एउटा यस्तो सङ्घ संस्थाहरू चाहिन्छ कलाकारहरूलाई, जस्तै स्वर्गीय कृष्ण विक्रम थापा दाईको चाहिँ बिजोग भएको थियो होइन।
हो हो हो
त्यो बेलामा पनि त्योभन्दा अगाडि नै हामीले चाहिँ के प्रण गरेको थियौँ भन्दाखेरि सबैजना मिलेर चाहिँ एउटा संस्था खोल्यो भने राज्य पक्षबाट पनि केही होला, हाम्रो कलाकारिताबाट आएका साथीहरूबाट पनि त्यहाँ चाहिँ यसो लेबी सेबी उठाएर एउटा कलाकार कल्याणकारी कोषको स्थापना भयो भने कलाकारहरू अलिक जे होस् केही सहयोग गर्न सकिन्छ आफ्नो हक र अधिकारको लागि भन्ने एउटा राम्रो भवन होस् होइन, त्यहाँ जहाँ कि निःशुल्क प्रशिक्षणहरू चलोस्, बेला बेलामा हरेक हस्पिटलहरूसँग समन्वय गरेर स्वास्थ्य शिविरहरू राख्न सकियोस् होइन भन्ने खालको एउटा हिसाबले हामीले त्यो बेलामा धेरै पूर्ण गुरुङ दाई लगायत म लगायतको टिम भएर हामीले त्यो एउटा चाहिँ कार्य गरेका हौँ।
हो
त्यो अहिले पनि छ होइन। त्यो कलाकार हक र हितको लागि नै भनेर संस्थालाई चाहिँ जन्माएको हो। तर अब धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ होइन। अब यहाँ अहिले सङ्घ संस्था पनि अब त्यही तालमेल छैन। हुन त अब देशको हालतै अब देशमै तालमेल छैन होइन।
हो हो
अनि त्यही भएर संस्थामा त्यो बेलामा धेरै दुःख गरेर धेरै नसुतेर धेरै कार्यक्रमहरू पनि गरियो होइन।
हो
अब कति त्यो चाहिँ कार्यक्रम गर्ने दौरानमा चाहिँ कति त्यो संस्थालाई चाहिँ धोका दिएर ठगहरू पनि भेटिए होइन।
हो।
त्यस्तो हरेक मान्छेहरूसँग पनि सङ्गत भयो। तैपनि गर्दा गर्दै पनि संस्थालाई अहिलेसम्म चाहिँ धेरै साथीहरूको सहयोगले संस्था छ।
धेरैवटा सङ्घ संस्थाहरू भए पनि उद्देश्य त एउटै नै हो, तर सो अनुरूप चाहिँ अब खासै अपेक्षाकृत काम हुन त सकेका छैन जस्तो लाग्छ हामीलाई पनि होइन?
सबै हो छैन, कुनै पनि सङ्घ संस्थाबाट त्यो छैन। किन छैन भन्दाखेरि अब एक त हामी कलाकारमै एकजुटता अलिकति म देख्दिनँ होइन।
हो
अब यो जुन खुट्टा तान्ने प्रवृत्ति भन्छ नि, हो मेन कुरो यो हट्नुपर्छ।
हो।
यो अनि भाइचारा भन्ने एउटा जुन चिजहरू आफ्नो आत्मामा हुनुपर्छ होइन। अब यो सङ्घ संस्था छ, अब त्यो उसले गर्न सक्ने खालको कामहरूलाई चाहिँ राम्रोसँग गर्न सकेको छैन, त्यही हो।
अब गीत सङ्गीतको क्षेत्र एउटा डिजिटल कुरा हामीले अघि नै पनि जोडायौँ होइन।
हजुर,
अब यही अनुसारले जाने हो भने लोकगीत सङ्गीत अब भोलिको अवस्था के रहला, के देख्नु भएको छ? एउटा अडियो क्यासेटको जमानादेखि यहाँले सङ्घर्ष गर्दै आउनुभयो, त्यो बेला पनि देख्नुभयो, बिचका डिभिडीका युगहरू, सिआरबिटी पिआरबिटीबाट कलाकार सस्टेन हुने कुराहरू पनि तपाईँले भोगेरै आउनुभयो। अहिले डिजिटल युगमा पनि एक छत्रै लाग्नु भएको छ। अब भोलिका दिनमा के होला त सङ्गीत, अब कसरी जाला? अब यसै गरी रहने हो भने गीत सङ्गीत वास्तवमा ती हाम्रा संस्कृति रहलान् जस्तो लाग्छ या के सोच्नु भएको छ?
होइन, यो यस्तो छ, गीत सङ्गीत नरहने नि भन्ने कुरो त हुँदै हुँदैन। गीत तर अब हो कस्तो अवस्थामा रहला, कसरी रहला भन्ने मात्रै एउटा चाहिँ चिन्ता हो होइन।
तर कसरी रहला, कस्तो अवस्था रहला? हो हो
अब गीत सङ्गीतलाई जो अब जुन नेपाली भूगोल अनुसारको नेपाली जस्तै आफ्नो एउटा हाम्रो त जे भए पनि पारिवारिक वातावरणमा रमाइलो गर्ने हो नि त गीत सङ्गीत, लोकगीत सङ्गीत अथवा जुन आधुनिक गीत सङ्गीत, पप गीत सङ्गीत पारिवारिक वातावरणमा रमाइलो गर्ने सङ्गीत हो होइन।
हो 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 हो
अब यी चिजहरू परिवारसँग बसेर सुन्न सकिन्छ कि सकिँदैन, परिवारसँग बसेर भिडियो हेर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा चिन्ता अर्को एउटा बाटो हो।
हो हो
र अनि अब दर्शक श्रोताले पनि अब गीत सङ्गीत भने के हो भनेर बुझेर सुन्ने हो कि भन्ने पनि अर्को बाटो हो होइन। जुन लयलयमा लागेर अब ए के रहेछ झन् आज चाहिँ यो एउटा आफै जानाजानी पनि विवादित बनाइदिने, विवादित बनाएपछि के रहेछ भनेर हेर्ने, अब त्यो त्यही भाइरल भइरहेको हुन्छ होइन।
हो हो
यस्तो खालको छ। अब यो गीत सङ्गीत हराउने होइन, तर मौलिकता हराउन सक्छ। त्यसलाई चाहिँ हरेक क्षेत्रबाट, चाहे सांस्कृतिक प्रतिष्ठानतिरबाट होस्, राज्यबाट होस् होइन, अब यो आफ्नो संस्कृतिलाई जोगाउनको लागि चाहिँ हामी आफैबाट र दर्शक श्रोता हरेक सर्जकहरूबाट पनि आफू सजग भएर गरियो भने मात्रै मौलिकता नहराउला, नत्र हराउन सक्छ।
सङ्घ संस्थाहरूले केही त गरे होलान् होइन, आफ्नो ठाउँबाट सकेको गरे, राज्यबाट केही भयो या भएन दाइ?
राज्यबाट छैन, राज्यबाट त धेरै पहलहरू त गरिएको हो होइन।
हजुर
राज्य धेरै पहल, धेरै सङ्घ संस्थाले यहाँ 20 दिने, 21 दिने, 30 दिने आन्दोलन पनि गरेको त्यो बेलामा।
हजुर,
तर आश्वासन चाहिँ अब धेरै छ होइन, तर अहिलेसम्म त्यस्तो भएको छैन। को कलाकार अब कुन क्याटेगोरीको हो, कस्तो खालको हो, के हो, उसको ऊ कतिको क्वालिफाइड हो, के हो होइन। अब कतिको अब धेरै विवादितहरू पनि छन् होइन।
हो
राज्यबाट पनि एउटा नीति नियम र एउटा चाहिँ परिपक्व देशलाई सञ्चालन गर्ने संयन्त्र राम्रो नभइकन सङ्घ संस्थाले मात्रै गरेर त सम्भवै छैन नि।
अवश्य पनि। यति बेला दाइसँग जिज्ञासा राख्नका लागि कोही साथी टेलिफोनमा आउनु भएको छ। नमस्कार।
हजुर नमस्कार,
हजुर, दिपकजी हो कि जस्तो लाग्यो, दिपक ढुङ्गाना।
म दिपक ढुङ्गाना सानिपाबाट।
अनि दिपकजी, अब समय पनि अलिक कम कम छ, सटिक जवाफ तपाईँको अपेक्षा हामीले गर्छौँ र तपाईँका प्रश्नको पनि त्यही अपेक्षा गरेँ। केही जिज्ञासा लिएर आउनुभयो?
दाइलाई नमस्कार।
नमस्कार दिपकजी, र नयाँ वर्षको शुभकामना हजुरलाई।
दाइ, अब तपाईँले कस्ता गीत गाउनु भयो, कस्तो छ अवस्था भन्ने मैले चाहिँ बुझेको छु। अब मैले एकैचोटि प्रश्नमा गएँ। जुन तपाईँको दिनेश आमा दिनेश आशीर्वाद जस्ता गीतहरू जस्तै गरेर अमर तपाईँले गाएका अहिले पछिल्लो समयका गीतहरू पनि हुन नसक्नुमा के देख्नु भएको छ? अनि जस्तो गीतहरू चाहिँ जति नै व्यापक चर्चा परिचर्चा पाए पनि जस्तै चल्यो लो मारै गयो भने पनि त्यो गीत चाहिँ एक महिनामा मरेर जानुको, अब भनौँ मरेर जानु भनौँ कि अब त्यसको व्यापक पछिसम्म सम्झिन नसक्नु श्रोताले त्यो के देख्नुहुन्छ? त्यसमा कमी कमजोरी केही छ कि त्यो गीतहरू बढी निक्लिएर हो कि के हो, के देख्नु भएको छ? एउटा प्रश्न। अर्को चाहिँ अब यहाँ कुरा त उठिसकेको छ, अनि स्वरमा, शब्दमा, लयमा कुनै फिल्टर गर्नु पर्ला कि नपर्ला, कसैले त्यो तपाईँको भनाइ के छ? यति दुईटा प्रश्नको उत्तर खोजे।
प्रश्नको लागि धेरै धेरै धन्यवाद दिपकजी। र यो
नमस्कार, म सुन्छु।
तपाईँको प्रश्न भन्नुभयो, अब मेरो पछिल्लो समय गीतहरू अहिले आइरहेको गीतहरू जस्तै आमाको आशीर्वाद, परदेशीको चिठी जस्तो किन हुन सकेन भन्ने प्रश्नमा चाहिँ अब अहिले पछिल्लो समय मैले गीतहरू जति पनि गीतहरू गाइरहेको छु ती गीतहरू मैले शब्द सङ्गीत हेरेरै गाएको छु।
भर्खर भर्खरै रिलिज भएका गीतहरू हुन्। मेरो दसैँका गीतहरू पनि राम्रै चलेर आइरहेको छ। अब यो गीत अब अहिले चलेको, अहिले डिजिटल बजारमा चलिरहेको गीत कति वर्षसम्म चल्छ, यथावत रहन्छ रहँदैन भन्ने कुरो अबको 5-7 वर्ष पछाडि मात्रै थाहा हुन्छ, यो सिर्जना कतिको सशक्त रहेछ भन्ने कुरो। अनि त्यस पछाडि तपाईँको अर्को कुरो आयो, एक महिनामा डेढ महिनामा किन हराउँछ त भन्ने कुरो चाहिँ के हुन्छ भन्दाखेरि जति चले पनि भन्दाखेरि त्यो एउटा कुरो त्यही नै हो, त्यो सिर्जना उत्कृष्ट नहुनु र लोकमा प्रचार भए पनि त्यो मन दिमागमा बस्न नसक्नु एउटा कारण त्यो पनि हो। अनि त्यो क्षणिक हुन्छ र केही समयको लागि पपुलर भइसकेपछि पनि त्यो गीतलाई चाहिँ मान्छेहरूले, दर्शक श्रोताले बिर्सेर जानुहुन्छ। त्यो कुरो भयो। त्यही भएर गीत सङ्गीत गर्दाखेरि हरेक पक्ष, तपाईँको अर्को प्रश्न शब्द, मैले अघि नै भने आफ्नो परिवारसँग बसेर सुन्न सकिन्छ कि सकिँदैन, देशको परिस्थिति के छ, गाउँमा के के भइरहेको छ, देशको परिस्थिति के हो, कुन ठाउँमा कस्तो खालको चाहिँ व्यक्तिहरूले कति दुःखहरू पाइरहनु भएको छ, त्यो एउटा गीतको माध्यमबाट एउटा चाहिँ सूचना स्वरूप एउटा गीत सङ्गीत भनेको एउटा सूचना पनि हो। त्यसलाई जागरुक गराउन सक्यो भने र गीत सङ्गीत शब्द सबैलाई हेरेर गाउन सक्यो भने त्यो गीत जीवन्त पनि बन्छ र अमर बन्छ। धेरै गीत गाउनुपर्छ भन्ने पनि छैन, थोरै गीतले पनि मान्छेलाई चिनाइरहेको हुन्छ। र अर्को कुरो गीत सङ्गीत भनेको अब सिकेर जानेर बुझेर गरियो भने धेरै राम्रो हुन्छ।
हामी आखिरीमा आइपुग्यौँ। यस्तो थोरै समय हामीसँग बाँकी छ, धेरै कुराहरू तपाईँसँग सुन्न र हामीले बुझ्नलाई बाँकी नै थियो, समय अभाव रह्यो। पछिल्ला समय फेरि पनि समय रह्यो भने हामी दाइसँग फेरि पनि बसेर कुराकानी गर्छौँ। अब दाइ, योभन्दा पछाडि लगत्तै आउनेहरू के के छन् सिर्जनाहरू? धेरै कलाकारहरूसँग पछिल्लो समय एकदम जोडिएर काम गरिरहनु भएको छ होइन?
हो, अहिले चाहिँ अबका अहिले बजारमा एउटा गीत आइरहेको छ, धेरै मन पराउनु भएको छ, जवानी बिदा पल मिठो होइन, अमन दुलालको सङ्गीत, अशोक कुमार सापकोटाको शब्द, नारायण दङ्गाल ज्यूको चाहिँ म्युजिक गरेँ, शारदा रसाइली बहिनी र मैले गाएको।
हजुर।
र अस्ति 1 गते पनि हामीले दुईवटा रेकर्ड गऱ्यौँ, नारायण दङ्गालको र एरेन्ज म्युजिकमा रामकृष्ण थापा भाइको शब्द सङ्गीतमा नै एउटा गीत गाएको छु वेब स्टुडियोमा। अनि त्यस पछाडि सुफिक्स मदन भाइसँग पनि सहकार्य गरिरहेको छु। अनि वैकुण्ठ भाइको शब्दमा, वैकुण्ठ घिमिरे भाइको शब्दमा पनि गरिरहेको छु र प्रिय भाइ विष्णु तामाङको एरेन्जमा पनि कामहरू गरिरहेको छु होइन। अहिले धेरै ग्रुपमा धेरै साथीहरू हुनुहुन्छ। शारदा बहिनीसँग निरन्तरता नै भइरहेछ अहिले, राम्रो हामी दुईजनाले गीतहरू गाइरहेछौँ। अशोक कुमार सापकोटा भाइको शब्द र हाम्रो शम्भु नेपाल भाइको शब्दमा पनि अस्ति 1 गते नै रेकर्डिङ गरियो होइन। धेरै साथीहरूसँग चाहिँ कामहरू भइरहेछ।
जे होस्, पछिल्ला दिनहरूमा धेरै कामहरू भइराखेका छन्, यो निरन्तरता रहोस्, हाम्रो शुभकामना छ।
धेरै धेरै धन्यवाद हजुरलाई पनि,
दाइ, यो रातको समय हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद र सम्पूर्ण आहा रेडियो परिवारलाई पनि धन्यवाद।